देखाउँछु यहाँ हिजो कहाँ आएको थियो भने। अझै काम बन्नै बाँकी छ। अब 2:30 भइसक्यो, 2 बजेपछि हुन्छ भनेको थियो, अझै भएन। डक्टर पनि भेट्न पाएन। पानीसँग नि मितै लागेको जस्तो हो बाबा, जता पानी बाहेक अरू केही हुँदैन, जता गए पनि पानी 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 पानी।
गयो पनि है।
मान्छेको भिड देख्न सक्नुहुन्छ, एकदम हतार हुन्छ हस्पिटल आइसकेपछि। अनि हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। नयाँ दिन नयाँ भिडियो सुरु भइसकेको छ। अब हिजो हात्तीले भेटिहाल्यो है, तै पनि कस्तो डर लागि लागि आइयो। फेरि आज त जानै पर्यो, काम बनेको छैन। त्यही भएर मैले चाहिँ आज चाहिँ भिडियो सुरु गरेँ बिहानै, किन भन्दा अहिले चाहिँ मेरो हस्बेन्ड चाहिँ यहाँ खाना बनाउँदै हुनुहुन्छ। अनि एउ खै हेर्नु त एउ। अनि म चाहिँ जाँदैछु कि आज मङ्गलबार भइसक्यो, सायद शुक्रबार जाला, तिजको डेट पनि थाहा छैन। हेर्नु साथीहरू, मलाई यस्तो कुराहरू त्यति मतलब लाग्दैन कि, एउटा उमेर हुँदो रहेछ कि, उमेर त कति चाहिँ भएको छ र तै पनि होइन, त्यस्तो लाग्दैन मलाई, यस्तो कुराहरू त्यति छुँदैन भनौँ न, भयो भने नि एकदम, नभए पनि केही हुँदैन। अनि हिजो किनिहाल्यो, अब सिलाउन त दिनै पर्यो होइन, त्यो भएर म चाहिँ जाँदैछु कपडा सिलाउन दिनको लागि त्यहाँ आन्टीकोमा। अनि मेरो हस्बेन्ड चाहिँ खाना बनाउँदै हुनुहुन्छ, एकदम बिहानै छ, कति तपाईँले घडीमा हेर्न सक्नुहुन्छ, 7:30 भएको छ। अनि त्यसपछि अब खाना मलाई त्यो 10-15 मिनट लाग्छ होला, म गएर कपडा दिएर अनि त्यो आउँछु। त्यसपछि हामी रेडी भएर जान्छौँ। चाँडो गए चाँडो आउन पाइन्छ भन्दा नि अझ त्यहाँनिरको रिपोर्टहरू चाँडै लिन पाइन्छ। हिजो पो जितपुर छिरेर ढिलो भयो, आज त कतै छिर्नु छैन, टाइममै आउनुपर्छ। सो साथीहरू, भिडियोमा अन्तिमसम्म जोडिरहनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नु होला। अहिले जाँदैछु म कपडा दिनको लागि साथीहरू। साथीहरू, हामी चाहिँ रेडी भइसक्यो है, अब त जानै पर्यो। घाम यति धेरै चरक्क चर्केको छ, अब के कुरा गर्नु, यो तराईको घाम आमामामामा। त्यो अलिकति चुरे कटेपछि अलिकति चिसो हो कि जस्तो चिसो छ, नत्र गर्मी त उता पनि छँदैछ। अनि अब जान थालेको, विन्ड चिटर लगायो, बुढोको त छैन यो लगाउनु, यसले 2 in 1 पानी, हिजो बेलुका पानी नि पर्ला जस्तै भइरहेको थियो, अनि ए ढुक्कै पनि भयो एक किसिमले। अब चाहिँ हामी निस्कन्छौँ साथीहरू। हिजो पनि अब राम्रोसँग है, अब बिहानै निक्ल्यो, के भन्छ, अनि भिडियो नि राम्रोसँग अपलोड गर्न पाएन। त्यसपछि अपलोड त गर्यो, पछि गर्यो, त्यसपछि फेरि हिजो बेलुका आयो, बेलुका आइसकेपछि पनि फेरि खानासाना बनाएर खाँदा ओर्दा सुत्दैखेरि 10:30 11 बजिसकेको थियो। भिडियो एडिट गर्दा गर्दै निदा आएछु। अनि बिहान रातभरि आज 4 बजी उठेर एडिट गरेको, त्यो पनि कपिराइट आएको छ, फेरि अहिले हालेको छैन, पछि हालौँला। त्यही पनि यस्तो गाह्रो गरेर भिडियो बनाउने, एडिट गर्ने, हाल्ने गरेको छ, अनि तपाईँहरूले सपोर्ट त गर्नै पर्यो। सो अब चाहिँ हामी जाँदैछौँ हेटौँडा। साथीहरू, यहाँलाई थाहा छँदैछ, अब बाटोमा त्यो निकुञ्ज छ, अलिकति डराएर त हिँड्नै पर्छ, त्यही भएर अब बेलैमा जाने बेलैमा फर्किन्छौँ। अब हेरौँ कति बज्छ है। ल बाबा, अब के गर्नु त, अब जाने त होला है। ल बाई भनिदिनु बुढा, बाई। ल साथीहरू, अहिले चाहिँ हामी हिँड्छौँ अब। ल लाग्यो साथीहरू, अबको 2 घन्टामा हामी पुग्छौँ हेटौँडा। त्यतिन्जेलसम्म जोडिरहनु होला लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै हिजोको हात्ती आएको ठाउँमा आइपुग्यो। अनि म तपाईँहरूलाई देखाउँछु यहाँ हिजो कहाँ आएको थियो भने ठ्याक्कै यो कोल्बी जाने बाटो भन्छ है बाबा, यहाँनिर आएको थियो। यहाँ ठ्याक्कै यहाँ यो फुलले यहाँबाट इन्ट्री गरेको थियो। अनि हिजो चाहिँ ठ्याक्कै यहाँसम्म आएको थियो हात्ती, यहाँसम्म। अनि फेरि त्यो बाटो गयो उता नक्कलबाट उता। हिजो त सातो गयो है, डराउनु नि पर्छ अब जङ्गली जनावरसँग। उनीहरू नि आफ्नो बाटोमा हिँडेका छन्, अब के गर्नु, अब न उनीहरूको गल्ती न हाम्रो गल्ती। उनीहरू हामी देखेर डराउँछन्, हामी उनीहरू देखेर डराउँछन्, होइन त? अनि ओके साथीहरू, अब चाहिँ यहाँबाट अझै लाग्ला, 1 घन्टा लाग्छ बाबु, 1 घन्टा लाग्छ। साथीहरू आइपुग्यो, मान्छेको भिड देख्न सक्नुहुन्छ, एकदम हतार हुन्छ हस्पिटल आइसकेपछि। अनि टोकन लिएर यहाँ 914को पालो छ, 907 त भयो हुन त, कति चाँडै भएछ अहिले त। अनि अब एकछिनमा हाम्रो पालो आउँछ। अनि अहिले फुर्सद हुने बित्तिकै भिडियो बनाइहालेको। हामी आइसकेका छौँ साथीहरू, अब आफ्नो काममा लाग्छौँ है। अब अलिअलि बाँकी छ त्यो कुराहरू। साथीहरू, अझै काम बन्नै बाँकी छ। अब 2:30 भइसक्यो, 2 बजेपछि हुन्छ भनेको थियो, अझै भएन, डक्टर पनि भेट्न पाएन। सरी। अनि फेरि अनि खाजा खानको लागि चाहिँ अनि यता आएको, 2 बजे हुन्छ भनेर पर्खाउनु भयो। पर्खिँदा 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 2 बज्यो, तर काम बनेन। नबनेपछि त अब के गर्नु त, अनि खाजा त खानै पर्यो। त्यही भएर अनि अहिले खाजा खानको लागि चाहिँ यो बस पार्क एरिया आएको। मेरो हस्बेन्ड चाहिँ यहाँ भर्खर स्कुटी राखेर आउनु भएको छ। बिहान आउँदा त क्लाउडी थियो, तर अहिले चाहिँ पुरै घाम लागेको छ कि कति धेरै चर्को लागेको छ। तैपनि आज त टाउको साउको केही दुखेको छैन। ओके, मैले चाहिँ खाजामा हाफ प्लेट चाउमिन मगाएँ, बुढोको लागि चाहिँ एक प्लेट मोमो, त्यो पनि भयो। म चाहिँ भेज है साथीहरू, म बाहिर खिचडी खाँदिनँ, तर पनि यो भेज चाहिँ खाइदिउँ न भनेर, अरू केही उपाय छैन खानालाई, त्यही भएर। ओके साथीहरू, खाजा खायो साथीहरू, अनि अब फेरि जान थालेको। झन् चाँडो जाने भनेको अझै यहीँ टाइम लगाइरहेको छ, अझै त्यहाँ गएर फेरि दुईचोटि तिनचोटि लाइन बसिसक्यो। अब तिनचोटि नभए पनि दुईचोटि, अबको पालिमा तिनचोटि हुन्छ। अब हेरौँ के हुन्छ। अब जान्छु हस्पिटल, अनि फेरि अब काम गर्छु ल है बाबा। ल साथीहरू, अहिले त बेलुकाको 5 बजिसक्यो। हेर्नु, यति चाँडो गर्दा गर्दै पनि हिजोको भन्दा अझ झन् ढिलो भयो। अब कति धेरै ढिलो भयो कि। अब यहाँ गभर्मेन्टमा देखाएको डक्टरले चाहिँ, अनि त्यसपछि आज हिजो जुन डक्टरलाई देखाएको त्यो डक्टर फेरि आज हुनुहुन्न रहेछ कि, उहाँको पालो रहेन रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि फेरि उहाँले भन्नुभयो त आफ्नो एड्रेस दिनुभएको थियो, यदि म भएन भने मेरो के भन्छ क्लिनिकमा आउनु, म रिपोर्ट हेरिदिन्छु भन्नुभएको थियो। अनि मेरो बुढोको रिपोर्ट आउने कति धेरै समय लाग्यो। अनि त्यसपछि कति बजेको थियो बाबा रिपोर्ट आउँदैखेरि त?
कति 3:30 भएको थियो होला।
3:30 3:45 यस्तै भएको थियो होइन, त्यस्तो टाइम लाग्यो। अनि त्यसपछि उहाँको क्लिनिकमा आउँदा यति टाइम लाग्यो होइन। अब उनीहरूकै क्लिनिकको मान्छेलाई प्राथमिकता दिइहाल्छ नि त, ठिकै छ, जे जे भए पनि भर्खर सक्यो, अलिअलि समस्या देखाएको छ। अनि अब औषधि पनि टन्नै बोक्यो अहिले चाहिँ। ओके, ठिकै छ साथीहरू। अब हामी जान्छौँ। आजको भिडियो त त्यस्तो केही खासै होला जस्तो त भएन। हस्पिटलतिर आएपछि यस्तै टाइम त लागिहाल्छ, 5 बजिसकेको छ, डर लाग्छ हात्तीको। अब हामी निस्किहाल्छौँ है बाबा, जमप जाने। ल ल साथीहरू, अहिले चाहिँ हामी यहाँबाट निस्किन्छौँ अब। ल बाबा ल। साथीहरू, अनुहारतिर चाहिँ ध्यान नदिनु, यो त अब बाटोमा यात्रा गरेपछि त कालो मैलो भइहाल्छ, किनकि मैले यहाँ के भन्छ त्यो उयो लगाइन, पछ्यौरा ओढेको थिएन, शीतलै छ भनेर। तर हेर्नु त यहाँ पत्लै आइपुग्यो, पानी धुनधानले परेछ। मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ नि यसको काम 2 in 1 हो भनेर है बाबा। ए अब अहिले पानी पऱ्यो, अब हामी रेनकोट लगाएर अब जान्छौँ, बस्ने कुरै आउँदैन सबैजना त। तर सबले बोकेर हिँड्दो रहेछ, हेर्नु न, ऊ त्यता पनि रोकेर लाउँदैछ, पछाडितिर पनि लाउँदैछ। पत्लामा यो पानीसँग नि मितै लगाएको जस्तो हो बाबा, जता पानी बाहेक अरू केही हुँदैन, जता गए पनि पानी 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 पानी, जहिले पानी पानी।
गयो पनि है।
हेत्तेरिका। साथीहरू पत्लै आइपुग्यो, यहाँ पानी दिउँसोदेखि परे जस्तो त लागिरहेको थियो है बाबा, तर हेटौँडामा चाहिँ परेको थिएन। बिहानै जाँदाखेरि पनि पहाड साइडमा परेको मैले देखाएको नि थियो, त्यो खोलाहरूमा बाढी आएको देखिन्थ्यो क्या साथीहरू। अनि अब अहिले चाहिँ अब यहाँ आइपुग्यो, अब पानी पर्न थाल्यो, तपाईँहरूले देखिरहनु भएको छ। अनि बुढोको लागि पनि त्यो रेनकोट हालेको थिएँ पहेँलोवाला, अस्ति काठमाडौँबाट आउँदाखेरि लिएर आएको। ओके साथीहरू, अब हामी यहाँबाट जान्छौँ, यहाँ बस्ने त कुनै उपाय नै छैन होइन, गाउँै गाउँ भएको भए त एकछिन बसेर जाउँ भन्ने हुन्थ्यो है, अब त्यही भएर। हस् साथीहरू, हस्। साथीहरू फाइनली हामी आइपुगिसक्यो। पानीले यति धेरै चुटेको सीमै छैन पत्लादेखिबाट है, खण्ड खण्डमा के पानी पर्छ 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 पर्छ, फेरि एकछिन रोके जस्तो, त्यो ठाउँ ठाउँमा के खण्डवृष्टि भन्छ नि है, त्यस्तो किसिमको पानी परेर यति धेरै पानीको त हामीले त मितै लगाएको जस्तै लाग्यो।
है। अँ अँ।
आमामामामा, बाबा धन्न यो सम्झेर मैले बिहान लाउनु लाग्यो हो क्या भन्नु त।
लिएर गयो। अनि हो नि।
अनि आमामा खोइ हो नि, यो जुत्ता त ए बाबा पानी छुइसक्यो नि जुत्ताले, जुत्ता त लिचिक लिचिक भएको छ साथीहरू।
साउटी गरेको।
आमा
टाइट टाँसेको है।
यसको पानी त त्यहाँ रुममै चुहे जस्तो छ, तान्नु त आउँछ होला।
होस्, अहिले त्यहीँ होस्। ओके साथीहरू, आइपुग्यो। अलिकति त्यहाँ रोकेर दुध पनि लिएर आयो। पानी यति धेरै पऱ्यो कि सीमै छैन, छोड्दैन। अब के गर्नु त, कामहरू बन्यो, भोलिदेखि जानु पर्दैन, भोलिदेखि आफ्नो ड्युटीमा जानुपर्छ। बुढोको यो यसले पनि धेरै काम गर्यो है बाबा?
हो नि।
अँ, धेरै काम गर्यो। जस्तो सुकै भने पनि छातीमा हावा छिरेन नि है।
हजुर।
जस्तो सुकै भने पनि छातीमा डाइरेक्ट हावा छिर्दैन नि त यसले।
हो नि। हो नि।
अँ, अनि यसले पनि झन् मलाई पनि फिभर।
12 आउँथ्यो अब।
हजुर, हुन्छ बाबा।
12।
भिजेको रहेनछ, अलिअलि भिजेको छ। यो लुगामा फेरि देखिँदैन, भित्र भिजेको जस्तो फिल चाहिँ भइरहेछ। ओके साथीहरू, आइपुग्यो, अब फ्रेस हुनु पर्यो। बाबा, गालाको सबै कालो पनि बगाइसक्यो होला।
अँ, बगाएछ पुरै गाडीको धुवाले कालो।
खोइ कालो पनि ए ल ल ल, धेरै हालत खराब है।
खै।
साथीहरू, हामी त ड्रेसेस चेन्ज गरेर बसेको, कस्तो थकाइ लागेछ। खाना नै बनाउन मन पनि छैन, तर खानु त पर्छ है। अब केही मिठो मसिनो केही बनाएर खाउँला यस्तो सोचेँ, भिडियो चाहिँ इन्ड गरिदिन्छु, त्यसपछि अनि बनाएर खाउँला भन्ने लाग्यो। दुध लिएर आएको छ हाफ लिटर, अब के हुन्छ त्यो बनाएर खाउँला। हामीलाई त प्रायः यस्तै हुन्छ है, कहिले काठमाडौँ जाँदा पनि काठमाडौँबाट फर्किँदा पनि हो त, बर्खायाममा हिँडेर पनि होला। त्यो नि भनौँ, हिजो त्यत्रो टिरिली घाम लाग्यो, बिहान जाँदा त्यत्रो टिरिली घाम लाग्यो है।
त्यस्तो घाम लागेको अँ। अहिले आउँदाखेरि पानी।
अहिले त्यहाँदेखि पत्लादेखि यहाँ चपुर कति किलोमिटर?
कति 42? अँ, 42
42 मानौँ ल, लगभग 42 किलोमिटरमा ल 5-7 किलोमिटर जस्तो कुटेन होला कि त्यो बिचको ग्यापलाई राखौँ होइन, नत्र पुरै पानी, त्यो नि सानो पानी हो र गालामा त पेटेको त कस्तो दुख्ने हो है। नहाँक्न सक्नु बिचरा, धन्न मेरो बुढाले लिएर आउनुभयो। ठिकै छ, आजको भिडियो यस्तै भयो। आज त खोइ त्यस्तो खासै हो के भन्छ हस्पिटल र यताको बाहेक केही कुराहरू समेट्न पाएन। तैपनि तपाईँहरूको बहुमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद साथीहरू।
धन्यवाद।
आउनेछ हामी फेरि भोलि अर्को नयाँ भ्लग नयाँ भिडियोमा, त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा।
युट्युब च्यानलमा लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला।
ओके बाबा, अब अहिले बाई भनिदिनु।
Good night.
अरे बा, के गर्नु अरे?
लाइक सेयर कमेन्ट होइन?
हो
हो,
गर्न नभुल्नु होला।
नभुल्नु होला।
अहिलेको लागि चाहिँ have a good night, bye.